नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संविधानलाई सर्वस्वीकार्य रूपमा स्थापित गराउने अभियानमा लागेको भन्दै सहयोगको अपील गर्नुभएको छ। सबै जात जाति र भाषा भाषीले स्वीकार गर्ने गरी संविधानको सर्वस्वीकार्यताको दायरा फराकिलो पार्ने अभियानमा लागेको भन्दै उहाँले इतिहासकै अत्यन्तै जटिल अवस्थामा रहेकाले आफूलाई सहयोग गर्न अपील गर्नुभएको हो। तमु लोसारका अवसरमा हिजो काठमाडौँमा टुडी खेलमा भएको विशेष समारोहमा उहाँले चेतना बिनाको अधिकारको अर्थ नरहने भएकाले सबैको अधिकार दिएर मात्रै राष्ट्रिय एकता कायम गर्न सकिन्छ भन्नेमा आफू विश्वस्त रहेको भन्दै त्यसको संरक्षण गर्ने ऐक्यबद्धता जनाउनुभयो। आफू मधेसी, आदिवासी, जनजाति, मुस्लिमको अधिकारका लागि लड्ने नेताको रूपमा अघि सरेको दावी गर्दै उहाँले जातीय पहिचान सहितको अधिकार प्रात्योजन नहुने बेलासम्म संघर्ष जारी राख्ने उल्लेख गर्नुभयो। अघिल्लो सरकारले तमु लोसार मनाउन गत वर्ष 6 लाख दिएकोमा आफूले सो रकमको दोब्बर दिने घोषणा समेत प्रधानमन्त्री दाहालले गर्नुभयो। समारोहमा प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीप्रति इंगित गर्दै मधेस र जनजातिलाई अधिकार दिनुहुन्न भन्ने भन्दा आफू भिन्न प्रधानमन्त्री भएको दावी गर्नुभयो। समारोहमा आदिवासी जनजाति संघ संगठनका नेताहरूले विशेष संरक्षित वा स्वायत्त क्षेत्रको स्पष्ट व्यवस्था, नागरिक स्थानीय तहको पुनर्संरचना प्रतिवेदन तयार पारिएको भन्दै विरोध गरे। कार्यक्रममा नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठ, नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ, संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले गुरुङ समुदायको अधिकारका निम्ति लड्ने प्रतिबद्धता जनाएका थिए। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संविधान संशोधन प्रस्तावको पक्षमा देखिएको छ। सत्ता साझेदार कंग्रेससँग हिजो भएको छलफलमा मोर्चा संविधान संशोधन प्रस्ताव संसदमा टेबल गर्न सहमत देखिएको हो। यथास्थितिमा संविधान संशोधन प्रस्ताव स्वीकार गर्न नसकिने अडानबाट पछि हट्दै मोर्चा संसदमा विधेयक टेबल गराउन तयार भएको हो। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधन प्रस्ताव अघि नबढाई मुलुक अघि बढ्न नसक्ने भएकाले संशोधन प्रस्तावको पक्षमा उभिन आग्रह गर्नुभएको थियो। जवाफमा मोर्चाका नेताहरूले प्रस्ताव परिमार्जन गर्न सकिने आधार भएकाले त्यसलाई टेबल गराउन लाग्ने प्रतिबद्धता जनाएका थिए। संसदमा संविधान संशोधन प्रस्ताव टेबल गराउन कंग्रेससँग सहमति भएको मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले संसदमा टेबल गराए पनि संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न सकिने आधार पर्याप्त रहेको प्रतिक्रिया दिनुभयो। नेपाली कंग्रेसका नेता गोपालमान श्रेष्ठले संविधान संशोधन प्रस्ताव संसदमा टेबल गराउन मधेसी मोर्चा सहमत भएको जानकारी दिनुभयो। उहाँले निर्वाचनमा जाने गरी संसद सुचारू गराउन विपक्षी एमाले पनि सहमति हुने दावी समेत गर्नुभयो। सभामुख ओन्सरी घरती मगरले पनि सहमति कायम गर्नका लागि 18 गतेसम्मको समय दिँदै सहमति हुन नसके संसदबाटै निकास खोज्ने बताइसक्नु भएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिना कुनै पनि चुनाव अस्वीकार र असफल पार्ने निर्णय गरेको छ। मोर्चाले संशोधन प्रस्ताव पारित गर्न दबाब दिने उद्देश्यले पुस 18 गते विरोध प्रदर्शन गर्ने पनि घोषणा गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संविधानप्रति असन्तुष्ट रहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन बिना कुनै पनि चुनाव मान्य नहुने घोषणा गरेको छ। दुई दिनसम्म चलेको मोर्चाको बैठकले संविधान संशोधन विधेयक परिमार्जन सहित संसदबाट पारित नभए चुनाव गर्न नदिने घोषणा गरेको हो।
यदि परिमार्जन सहित पास हुनुभन्दा अगाडि निर्वाचन सम्बन्धी कुनै कार्यक्रम ल्याउँछ भने त्यसको विरोधमा हामी जान्छौँ। त्यस्तो निर्वाचनलाई हामी मान्न पनि मान्दैन र त्यसैलाई चेतावनी स्वरूप सोमबारको चाहिँ 18 गते हामी जुलुस प्रदर्शन गरिराखेका छौँ र यो मोर्चाद्वारा मधेसमा अहिले सुरु हुन्छ, सम्पूर्ण मधेसमा, र पछि हामी पुरै देशभरमा पनि गर्ने गर्छौँ विरोध।
सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गर्ने तयारी गरिरहेका बेला मोर्चाको बैठकले चुनावको मिति घोषणा गर्नु अघि नै संविधान संशोधन प्रस्ताव पारित गर्नुपर्ने शर्त अघि सारेको हो। नेकपा एमाले सहितका विपक्षी दलहरूको अवरोधका कारण संसदमा पेश भइसकेको संशोधन प्रस्तावमा छलफल हुन सकेको छैन। गत मङ्सिर 16 गतेदेखि एमाले लगातार संसद अवरुद्ध गर्दा संशोधन प्रस्ताव, निर्वाचन कानून सम्बन्धी विधेयक र अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमा छलफल हुन सकेको छैन। मोर्चाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका कारण संविधान संशोधन प्रस्ताव अलपत्र परेको र राजनीतिक गतिरोध लम्बिएको निष्कर्ष निकाल्दै विरोध गरेको छ।
सङ्घीय राज्यको जुन अधिकारहरू छ त्यो अधिकारको प्रयोग यसले चाहिँ केन्द्रले अहिले गरिरहेको छ। त्यो डिसाइड गर्ने त उसको जुन मामला छ उसको अगाडि त्यो आउँछ। अहिले चाहिँ यसले गराउने होइन केन्द्रले। त्यस्तै जुन सीमाङ्कनको कुरा छ, आन्तरिक सीमाङ्कन कुनै पनि राज्य, यो पनि आन्तरिक सीमाङ्कन नै हो, तर आन्तरिक सीमाङ्कन प्रान्तभित्रको आन्तरिक सीमाङ्कनको जिम्मेवारी राज्यको हुन्छ।
मोर्चाले संशोधन प्रस्ताव परिमार्जन सहित पारित गर्न दबाब दिन पुस 18 गते जिल्ला सदरमुकामहरूमा विरोध सभा गर्ने निर्णय पनि गरेको छ। मोर्चाले प्रदेशको सीमाङ्कन र नामाङ्कन, भाषा, नागरिकता र संसदमा प्रतिनिधित्वको आधार जनसङ्ख्या कायम गर्नुपर्ने अडान लिइरहेको छ। तराईमा झापादेखि कञ्चनपुरसम्म दुई प्रदेश बनाउनु पर्ने मोर्चाको अडान छ। यसैगरी स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन पनि स्वीकार नगर्ने मोर्चाले निर्णय गरेको छ। आयोगको प्रतिवेदन संविधानको भावना विपरीत र कार्यक्षेत्राधिकारभन्दा बाहिरबाट तयार पारिएकाले स्वीकार नगर्ने मोर्चाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
प्रधान न्यायाधीश सुशीला कार्कीले महिलाका मुद्दालाई 3 महिनाभित्र बिना शर्त फैसला गर्न निर्देशन दिनुभएको छ। सुर्खेतको वीरेन्द्रनगरमा हिजो भएको न्यायमा महिलाको पहुँच र सरकारवाला निकाय बीचको छलफल कार्यक्रममा प्रधान न्यायाधीश कार्कीले अदालत टोला बडाको मात्र नभएकाले पहुँच नभएका गरिब, असहाय, पैसा तिर्न नसक्ने महिलाका मुद्दालाई निशुल्क फैसला गर्न अदालतका मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। उहाँले महिलाको अवस्था अझै पनि दयनीय रहेकाले पैसाको अभावमा अब कुनै पनि महिलाले न्यायबाट वञ्चित हुन नपर्ने जिकिर गर्नुभयो। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले भौगोलिक विकटता, भाषागत, धार्मिक, अल्पसंख्यक लगायत चुनौतीमा परेका महिलाभित्रको अन्तर्स्थितिलाई बुझेर न्यायको पहुँचमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। त्यस्तै कार्यक्रममा न्यायाधीश गुणराज ढुङ्गेल, ईश्वर खतिवडा, कैलाश प्रसाद सुवेदी, रजिस्ट्रार श्रीकान्त पौडेल, सह रजिस्ट्रार विपुल नेउपाने लगायतले न्यायमा गरिब विपन्नको पहुँचबारे धारणा राख्नु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले कुनै पनि हालतमा संविधान संशोधन हुन नसक्ने जिकिर गर्नुभएको छ। काभ्रेको बनेपामा एमाले कार्यकर्ता प्रशिक्षणमा उपाध्यक्ष रावलले विदेशीको इसारामा देशलाई विखण्डन गर्ने गरी कुनै पनि हालतमा संविधान संशोधन हुन नसक्ने स्पष्ट पार्नुभयो। उहाँले संविधान संशोधनले मिलेर बसेका जनताबीच आपसी विवाद र देश अस्तित्व नै ओझेलमा पार्ने दावी गर्नुभयो। स्थानीय निर्वाचन र संविधान दुवैको अस्तित्व नामेट पार्ने गरी संविधान संशोधन हुन लागेकाले सरकार विरुद्ध आन्दोलनको तयारीमा बस्न रावलले कार्यकर्तालाई निर्देशन दिनुभयो। प्रमुख प्रतिपक्ष नेकपा एमालेका सचिव प्रदीप गेवालीले संविधान संशोधन विधेयकबाट सीमाङ्कनको बुँदा हटाए संसद बैठक चल्न दिने बताउनु भएको छ। संशोधन विधेयकबाट सीमाङ्कनको बुँदा हटाइए अन्य विषय प्रक्रियाबाट टुङ्गो लगाउन आफूहरू तयार हुने बताउनु भएको हो। ललितपुरमा हिजो भएको अन्तर्क्रियामा उहाँले संविधानको मर्म विपरीत र प्रदेश सभाको अधिकार कटौती हुने गरी आएको सीमाङ्कन सहितको संविधान संशोधन विधेयक संसदमा छलफल हुन दिनै नसक्ने अडान दोहोर्याउनुभयो। उहाँले संविधानले निषेध गरेको विषयलाई संसदमा प्रवेश गराएर सरकारले मुलुकलाई जटिल संकटमा फसाएको आरोप पनि लगाउनुभयो। सचिव गेवालीले सरकारले निर्वाचनका लागि सार्थक, ठोस र परिणाममुखी प्रस्ताव ल्याउन नसकेको आरोप पनि लगाउनुभयो। उहाँले निर्वाचन हुन नदिन केपी ओली नेतृत्वको सरकार परिवर्तन गरिएको जिकिर गर्नुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि स्वदेश तथा विदेशमा रहेका गुरुङ समुदाय तमु लोसार मनाए। बादर वर्गको विदाई गरी चरा वर्गलाई स्वागतसँगै नयाँ वर्षका रूपमा मनाउने परम्परा। जाजरकोटमा बीसीजी खोप अभाव, सिरिन्ज अभाव भएपछि 4600 बालबालिका क्षयरोग विरुद्ध लगाइने बीसीजी खोपबाट वञ्चित।
50 लाख खर्चपछि पनि इलाममा पहिरो नियन्त्रण अभियान सार्थक बन्न सकेन। वर्षेनी 2500 घर परिवार पहिरोको जोखिममा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
आज बाबुको स्कुलको पहिलो दिन अरू दिनभन्दा विशेष छ। हामीले हाम्रो बच्चाहरूको भविष्यबारे सोच्यौं र बच्चाहरू बीच कम्तीमा 3 वर्षको जन्मान्तर गर्यौं। हामी सुखी छौं किनकि हामीले परिवार नियोजन अपनायौं।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गुरुङ समुदायको पर्व तमु लोसार हिजो देशभर धुमधामसँग मनाइएको छ। हरेक वर्ष पौष 15 का दिन गुरुङ समुदायले लोसारलाई नयाँ वर्षको रूपमा मनाउँछन्। सिर्जना राईको रिपोर्ट।
गुरुङ समुदायले लोछार पर्व शुक्रबार धुमधामसँग मनाएका छन्। देशभर विभिन्न स्थानमा छरिएर रहेका गुरुङ समुदायले लोछारलाई आफ्नो नयाँ वर्षको रूपमा यो पर्व मनाएका हुन्। बादर वर्गलाई विदा गर्दै चरा वर्ग वर्षको स्वागत गरी लोछार पर्व मनाएको हो। तमु लोसारकै अवसरमा शुक्रबार राजधानीको टुरीखेलमा पनि गुरुङ समुदायहरूले विशेष कार्यक्रम आयोजना गरी लोछार मनाएका छन्। लोछार गुरुङ भाषाको शब्द हो, जस अनुसार लो भनेको वर्ग हो भने छार भन्नाले नयाँ भन्ने बुझिन्छ।
तोलो लोसार अनुसारको, जसले गर्दा गुरुङको हरेक क्षेत्रमा वर्ग अनुसारको के हुन्छ, जस्तै 12वटा लो हुन्छ भने 5वटा खाम हुन्छ, किन त्यसपछि लिएर 9वटा मेवा हुन्छ। त्यो अनुसारको मात्र के भन्दा हरेक लोको एउटै मेवा हुँदैन, एउटै खाम हुँदैन। त्यो लो र मेवा अनुसारको बल्ल के हुन्छ त उनीहरूको कर्म क्षेत्रको लागि के हुन्छ।
गुरुङ समुदायको पौराणिक प्रचलन अनुसार विभिन्न 12वटा पशुपक्षीका नामबाट वर्गहरूको नाम राखिएको हुन्छ, जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बादर, चरा, कुकुर र मृग हुन्छन्। यिनै 12वटा वर्गहरू प्रत्येक वर्ष क्रमैसँग फेरिरहन्छन्। यस वर्ष बादर वर्गको विदाई गरी चरा वर्गलाई स्वागत गरेर लोछार मनाउने पालो आएको हो। परम्परा अनुसार पौष 14 गते मध्यरात बोन्पो लामा र कल्हेब्री जस्ता परम्परा अनुसार पौष 14 गते मध्यरात बोन्पो लामा र कल्हेब्री जस्ता धर्मगुरुहरूले विशेष अनुष्ठान गरी सबैप्रति कुशल मंगलको कामना गर्दै प्रकृति र कुलदेवको पूजा गरेपछि लोछार सुरु भएको मानिन्छ।
त्यो बेलुका हामीले पार्गते गऱ्यौँ, जसबाट विभिन्न अहिले चाहिँ जुन नयाँ वर्ग आउने हुन्छ र पुरानो वर्ग जाने हुन्छ। नयाँ वर्ग आउँदाखेरि जुन हाम्रो चाहिँ अब यो बाँदर वर्ग गयो र अब चरा वर्ग आजबाट चाहिँ सुरु भयो। चरा वर्ग आउँदाखेरि के हुन्छ भने वर्गहरूमा उथल पुथल हुन्छ, दायाँ बायाँ हुन्छ। जसरी नक्षत्रमा हेरफेर हुन्छ त्यस्तै गरेर यसमा चाहिँ उथल पुथल हुन्छ। त्यसले गर्दाखेरि त्यो अवस्थामा कुनै लोलाई कुनै वर्गलाई नराम्रो अवस्था आउँछ भने कुनैलाई चाहिँ राम्रो आउँछ। त्यसमा सगुनी वर्ग दुईटा पर्छ र अरू चाहिँ अब अपसगुनी भन्नाले त्यति राम्रो नभएको।
तमु लोसार गुरुङ समुदायमा मात्र सीमित छैन। गण्डकी प्रदेशका क्षेत्री बाहुन, मगर र गुरुङ समुदायको सांस्कृतिक समन्वयन यस तमु लोसारसँग जोडिएको छ। गण्डकी प्रदेशका क्षेत्री बाहुन, मगर र गुरुङ समुदायको सांस्कृतिक समन्वयन यो तमु लोसारसँग जोडिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सृजना राई, काठमाडौँ।
तनहुमा रहेका गुरुङ समुदायले पनि विविध कार्यक्रम गरी तमु लोसार मनाएका छन्। गुरुङ समुदायले बाँदर वर्गलाई विदाई र चरा वर्गलाई स्वागत गरेर तमु लोसार पर्व मनाएका हुन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग फेरिने दिनलाई तमु लोसार तथा नयाँ वर्ष सुरु भएको अवसरका रूपमा पनि मनाउने गरिन्छ। तमु संस्कृति अनुसार चरालाई शान्तिको प्रतीक मानिने भएकाले पुस 15 गतेदेखि शान्तिमय समय सुरु भएको खुसियालीमा सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर गुरुङ समुदायले लोसार मनाएका हुन्। पर्वका अवसरमा गुरुङ समुदायले हिजो बिहान तनहुका विभिन्न स्थानमा जातीय वेशभूषामा सजिएर सांस्कृतिक झाँकी प्रदर्शन गरे। त्यस्तै गुम्बा र कोहियोबाट निकालिएको र्यालीले दमौली बजारको परिक्रमा गरी अनसन चौतारीमा सांस्कृतिक सभामा परिणत भई लोसार पर्वको विशेषता र महत्वमाथि चर्चा गर्दै सांस्कृतिक कार्यक्रम प्रदर्शन गरिएको थियो। गुरुङ समुदायको धार्मिक तथा सांस्कृतिक मान्यता अनुसार प्रत्येक वर्ष वर्ग फेरिन्छ। जस अनुसार मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग रहेका छन्। यस वर्ष गुरुङ समुदायले बाँदर वर्गलाई विदाई गरी चरा वर्गलाई स्वागत गर्दै तमु लोसार मनाएका हुन्। यसै विषयमा हिजोको सगरमाथा जनबोलीमा हामीले लोछार मनाउनेहरूलाई सोधेका थियौं, तमु लोसारको महत्व के छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
तमु लोसार आफैमा एकदमै महत्त्वपूर्ण छ, किनभने गुरुङहरूको एउटा नयाँ वर्ष हो। यसमा चाहिँ हरेक वर्ष जुन 12 लो हुन्छ, त्यो 12 लो चाहिँ क्रमिक रूपमा त्यो घुम्ने क्रममा चाहिँ अहिले यसपालि चाहिँ यो चरा वर्ग आएको छ।
तमु लोसारको महत्त्व भनेको हाम्रो नयाँ सालको उपलक्ष्य हो। त्यस कारणले हामीले चाहिँ यो मनाउनको लागि यो रेलीमा आएर हामी यहाँ खाना खाएर भर्खर निस्किएको। अनि त्यस कारणले यो मेरो जुन लगाएको पहिरन छ यो चाहिँ फुर्सुङ्गे भन्छ, मादल नाच।
लोसार भनेको हामी गुरुङहरूको महान चाड भएको लागि हाम्रो लागि यो भनेको नयाँ वर्ष हो। र यो नयाँ वर्षमा हामी साथीहरूलाई भेटेर रमाइलो गर्छौँ, नाचगान गर्छौँ।
यो वर्ग 12 वर्गको जुन एउटा चाहिँ जनावरको बारेमा, जनावरको चाहिँ 12वटा जनावरको मध्ये अहिले चाहिँ के हो भने बाँदर वर्गको विदाई हो र चरा वर्गको चाहिँ स्वागत हो।
लोसार पर्व चाहिँ हामी गुरुङहरूको महान पर्व हो। यो वर्षमा एकचोटि आउने हो। यसमा चाहिँ हामी आम चाहिँ स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण गुरुङ दाजुभाइहरू।
12 वर्गलाई चाहिँ नयाँ वर्गलाई बोलाएर नयाँ पुरानो वर्गलाई चाहिँ के अरे विदाई गर्ने चाहिँ यो एकदम ठुलो हाम्रो अवसर हो।
के अरे वर्ष दिनमा एकचोटि सबैजनाको एज ग्यादरिङ जस्तो, अनि सबैजना अब भेटघाट हुन्छ, रमाइलो हुन्छ।
वर्षौँ आदिमकालदेखि चल्दै आएको आफ्नो वर्ग गर्ने अथवा उहाँहरूको उमेर गर्ने सबै कुरो चाहिँ यसैभित्र लुकेको चाडको भएको हुनाले हामीले यसलाई चाहिँ एकदम महत्त्वपूर्णको साथमा लिएर एकदम भव्य र सभ्यको साथमा अहिले पहिला एकल एउटा कुना कुनामा समाज समाज मनाइन्थ्यो भने हामी एकजुट भएर एक ठाउँमा मनाउने गर्दछौँ अहिले।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
समाज दिन प्रतिदिन आधुनिकीकरणतर्फ फड्को मारिरहँदा मानिसको मृत्यु पनि त्यस्तै रोगका कारण हुने गरेको छ। पछिल्लो समय क्यान्सर, हृदयघात, मस्तिष्कघात, निमोनिया र झाडा पखाला जस्ता रोगहरू नेपालमा मृत्युका प्रमुख कारण बन्ने गरेका छन्। रविन ठकुरीको रिपोर्ट।
हरेक व्यक्तिको लागि मृत्यु एक शाश्वत सत्य हो, तर कुरा ढिलो र चाँडोको मात्र। पछिल्लो समय समाज आधुनिकतातर्फ उन्मुख भइरहँदा मानिसको मृत्यु पनि त्यस्तै रोगका कारण हुने गरेको छ। क्यान्सर, हृदयघात, मस्तिष्कघात, निमोनिया र झाडा पखाला जस्ता रोगहरू अहिले नेपालमा मृत्युका कारक रोगहरूका रूपमा देखिएका छन्। विश्व स्वास्थ्य संगठनको 2014 को तथ्याङ्क अनुसार नेपालको कुल मृत्युदर मध्येमा क्यान्सरको कारणले 10.8% को मृत्यु हुने गरेको छ। त्यस्तै हृदयघात मृत्युदर बढाउने रोगको दोस्रो नम्बरमा रहेको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनकै प्रतिवेदन अनुसार नेपालमा वर्षेनी मस्तिष्कघातका कारण 15,000 जनाले ज्यान गुमाउने गरेका छन्। संसारबाटै लोप हुन लागेको निमोनियाबाट पनि नेपालमा वर्षेनी 13,000 को मृत्यु हुने गरेको तथ्याङ्क छ। त्यस्तै झाडापखालाबाट पनि 6,000 को मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनले देखाएको छ। अस्वस्थकर खानपान, जनचेतनाको कमी, धुम्रपान र मद्यपान जस्ता कुराहरू यी रोगका कारक मानिएका छन्।
अब जनचेतनाको कमी हुनाले अब भनौँ न, अब हाम्रै गङ्गालालको डेटालाई हेर्ने हो भने हृदयघात भएर आएका मानिसहरूमा करिब करिब 60 देखि 70%ले धुम्रपान गरेको पाइयो। भनेपछि त हामीले धुम्रपान त्याग्नु पर्यो नि। त्यो धुम्रपानले हृदयघात हुन्छ भन्ने थाहा भएर अथवा नभएर पनि मान्छेहरूले गरिरहेका हुन्छ, जसलाई रोक्नु पर्यो।
रोगका कारण हुने मृत्युदर न्यूनीकरण गर्न सरकारले खासै भूमिका खेलेको देखिँदैन। हाल आएर मात्रै सरकारले 65 वर्ष माथिका मुटु रोगीलाई निशुल्क उपचार गर्ने योजना बनाएको छ, तर अहिलेसम्म यो योजना कार्यान्वयनमा भने आइसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा रबिन ठकुरीको रिपोर्ट।
जाजरकोटमा जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा बीसीजी खोप लगाउने सुई अभाव भएको छ। 2 महिनादेखि उक्त सिरिन्ज अभाव भएपछि यहाँका 4600 बालबालिका क्षयरोग विरुद्ध लगाइने बीसीजी खोपबाट वञ्चित भएका छन्। बालबालिका जन्मेको 1 महिनाभित्र लगाउनु पर्ने खोपको सुई जिल्ला अस्पतालमा सकिएको 2 महिनाभन्दा बढी भइसकेको छ। तर सम्बन्धित निकायले उक्त सुई आपूर्तिमा कुनै पनि चासो देखाएको छैन। बालबालिकालाई खोप लगाउन जिल्ला अस्पताल लगायत स्वास्थ्य संस्थामा पुगेकी आमाहरू रित्तो हात फर्कने गरेका छन्। क्षेत्रीय मेडिकल स्टोर नेपालगंजले बीसीजी खोप लगाउने सुई आपूर्ति नगर्दा जिल्लाका बालबालिका उक्त खोपबाट वञ्चित भएको अस्पतालका अयब रामप्रसाद शर्माले बताउनुभयो। मेडिकल स्टोर नेपालगंजले देशभर नै उक्त सुईको अभाव भएको बताउँदै आएको छ। इलामको साङरुम्बामा 50 लाख बढी खर्च गरेर थालिएको पहिरो नियन्त्रण अभियान प्रभावकारी नबन्दा एक वर्षभित्रै पहिरो जाने देखिएको छ। पहिरो नियन्त्रण गर्न जल उत्पन्न प्रकोप डिभिजन कार्यालय विराटनगरले 3 वर्ष अघि तारजाली, पर्खाल र बाँस लगाउने काम गरे पनि प्रभावकारी नबन्दा पुनः पहिरो जाने अवस्था देखिएको हो। इलामबाट टीका खतिवड़ाको रिपोर्ट।
इलामको साङग्रुम्बामा 50 लाख बढी खर्च गरी थालिएको पहिरो नियन्त्रण अभियान प्रभावकारी नबन्दा एक वर्षभित्रै पहिरो जाने देखिएको छ। पहिरो नियन्त्रणका लागि बाँसको बाटा, तारजाली र पर्खाल लगाइए पनि वर्ष दिन नबित्दै पुरानै अवस्थामा पुगेको छ। साङग्रुम्बा मात्र होइन, जिल्लाका अधिकांश स्थानमा पहिरो नियन्त्रणको काममा अलपत्र परेको छ। जिल्लाको साङरुम्बा, इभाङ, चिसापानी, गोदक, कोलबुङ, लक्ष्मीपुर, लारुम्बा, साकफारा, देउमाई नगरपालिकाको धुसेनी, दानाबारी लगायतका गाविसमा पहिरो नियन्त्रण नहुँदा स्थानीयवासीको समस्या जस्ताको तस्तै छ। यी स्थानमा हरेक वर्ष पहिरो नियन्त्रणका लागि तारजाली, पर्खाल, बाँस लगाउन रकम खर्च गरे पनि दीर्घकालीन बन्न नसकेको स्थानीयवासीको आरोप छ। वर्षेनी पहिरो जाने क्रम नरोकिएकाले पहिरोको समस्यामा परेका स्थानीय जग्गा खरिद गरेर सुरक्षित स्थानमा सर्न थालेका छन्। जिल्लामा वर्षेनी 2500 घर परिवार पहिरोको जोखिममा पर्ने गरेको जिल्ला भू संरक्षण कार्यालयले जनाएको छ। यस वर्ष मात्रै 200 बढी पहिरो नियन्त्रणका लागि निवेदन परे पनि 4 स्थानमा मात्र पहिरो नियन्त्रणको काम भइरहेको कार्यालयले जनाएको छ। कार्यालयको नाममा एक आर्थिक वर्षमा 15 लाख बजेट पर्छ। यो बजेटले जिल्लाको इलाम नगरपालिका, गोदक र चिसापानीको पहिरो, बाँझो लारुम्बामा मात्र पहिरो नियन्त्रणको काम भइरहेको छ।
विकासको पूर्वाधार सँगसँगै पहिरो जाने क्रम चाहिँ धेरै बढेको छ। त्यसले गर्दाखेरि यहाँदेखि नै यो माउन्टेन इकोसिस्टमको यो जुन प्रगतिकै कारणले गर्दाखेरि धेरै पहिरोहरू यहाँ भइराख्ने, त्यसमा विकासका पूर्वाधारहरूमा यो संरक्षण गतिविधिलाई चाहिँ त्यति ध्यान नदिएको अवस्थाले गर्दाखेरि पहिरो विकासको पूर्वाधार सँगसँगै।
4 दशक अघि नरोकिएको साङरुम्बाको पहिरोले मात्र अहिलेसम्म 12वटा दलित घर परिवार सहित 10 राई घर परिवार पूर्ण रूपमा विस्थापित भइसकेका छन्। पहिरोबाट 60 परिवार आन्तरिक रूपमा विस्थापित भएका छन्। 2025 सालबाट सुरु भएको पहिरो वर्षेनी बढ्दै गएका कारण यहाँको वडा नम्बर 1, 2, 3, 4 र 6 को 50% भाग बढेको स्थानीय बताउँछन्। पहिरोले हालसम्म करिब 1500 खेतीयोग्य जमिन बगाइसकेको छ। वर्षेनी जाने पहिरोले हजारौं रोपनी खेतीयोग्य भूमि मरुभूमिमा परिणत हुँदै गएको छ। पहिरो नियन्त्रणमा बजेट बढाई काम प्रभावकारी बनाउन सके मरुभूमिकरण हुनबाट जोगाउँदै खेतीयोग्य भूमि बढाउन सकिन्थ्यो कि? सगरमाथा टेलिभिजनका लागि इलामबाट टीका खतिवड़ाको रिपोर्ट।
भौतिक योजना तथा यातायात मन्त्री रमेश लेखकले विभिन्न बहाना बनाएर सडक निर्माण र मर्मत सम्भारमा ढिलाइ नगर्न सम्बन्धित निकायलाई चेतावनी दिनुभएको छ। काठमाडौँमा हिजो भएको सडक बोर्ड नेपालको 14औं स्थापना दिवसमा मन्त्री लेखकले विभिन्न बहानामा सडक निर्माण तथा मर्मत सम्भारमा ढिलाइ भइरहेकाले नगर्न चेतावनी दिनुभएको हो। उहाँले समयमै निर्माणका काम सम्पन्न गर्ने कम्पनीलाई पुरस्कृत र ढिलाइ गर्ने कम्पनीलाई दण्डको व्यवस्था गर्ने गरी मन्त्रालयले छिट्टै कार्ययोजना ल्याउन लागेको जानकारी दिनुभयो। मन्त्री लेखकले विकास निर्माणका लागि बजेटको अभाव हुन दिने भन्दै विकास निर्माणका कामहरूलाई तदारुकता र सक्रियताका साथ अगाडि बढाउन निर्देशन दिनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठले मुलुकको विकासको लागि सडक विस्तार महत्त्वपूर्ण हुने भन्दै गुणस्तरीय सडक निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले ग्रामीण सडकहरू मापदण्ड विपरीत निर्माण गरिएको कारण सडक दुर्घटना हुने गरेको उल्लेख गर्नुभयो। बौद्धिक अपाङ्गता भएकाहरूको शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत अधिकारको प्रत्याभूति गराउन सरकार लागि नपरेको सरकारवालाले गुनासो गरेका छन्। बौद्धिक अपाङ्गता अभिभावक महासंघ नेपालले काठमाडौँमा हिजो गरेको कार्यक्रममा घर परिवार, समाज र राज्यबाट पनि बौद्धिक अपाङ्गता भएकाहरू अपहेलित भएको भन्दै गुनासो सरकारवालाले गरेका छन्। बौद्धिक अपाङ्गता महासंघका अध्यक्ष मुकुन्द हरि दाहालले बौद्धिक अपाङ्गता भएकाहरूले न्यूनतम मानव अधिकार समेत उपभोग गर्न नपाउँदा समेत राज्य बेखबर भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले शिक्षा, स्वास्थ्य र रोजगारीको अवसरबाट समेत उनीहरू वञ्चित हुनु परेको पनि स्पष्ट पार्नुभयो। महासंघले नेपालमा हाल 14,888 जना बौद्धिक अपाङ्गता भएको सरकारी तथ्याङ्क रहे पनि यसको वास्तविक प्रतिनिधित्वको अवसर भने कहीँ कतै नदेखिएको पनि जनाएको छ। नेपाल मेडिकल काउन्सिलले चिकित्सकहरूलाई अझै उत्तरदायी बनाउन प्रयास गर्ने भएको छ। काउन्सिलले हिजो चिकित्सकहरूलाई अझै उत्तरदायी बनाउन आचार संहितामाथि छलफल गरेको हो। चिकित्सक पेसालाई मर्यादित, व्यवस्थित र जनउत्तरदायी बनाउन छलफल कार्यक्रम आयोजना गरिएको काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर धर्म बास्कोटाले जानकारी दिनुभयो। उहाँले आचार संहिता परिमार्जनका लागि सबै क्षेत्रको विज्ञहरूसँग परामर्श लिने काम भइरहेको पनि स्पष्ट पार्नुभयो। काउन्सिलले चिकित्सक पेसालाई मर्यादित र जनउत्तरदायी बनाउने गरी स्वास्थ्य मन्त्रालय, कानून मन्त्रालयका विज्ञहरूसँग छलफल गर्दै आएको छ। उपभोक्ताका आवाजलाई समेत ध्यानमा राखेर चिकित्सकहरूको आचार संहिता परिमार्जन हुने काउन्सिलले जानकारी दिएको छ। मेडिकल काउन्सिल चिकित्सकहरूलाई नियमन गर्ने र आधिकारिक गर्ने एउटा निकाय हो। यसले चिकित्सकहरूको आचार संहिता समेत बनाउने गर्दछ। कवि शिरोमणि लेखनाथ पौडेलको 133औं जन्म जयन्ती कास्कीमा त्रिदिवसीय कार्यक्रम गरी मनाइएको छ। लेखनाथ नगरपालिकाको संयोजन र कवि शिरोमणि लेखनाथ विकास समिति, लेखनाथ साहित्य प्रतिष्ठान, लेखनाथ उद्योग वाणिज्य संघ र विभिन्न सामाजिक संघ संस्थाको सहकार्यमा जन्म जयन्ती मनाइएको हो। जन्म जयन्तीको पहिलो दिन कवि शिरोमणिका प्रतिमा रहेको अर्घौं चोक वरपर र तरुण तपसी पार्क र जन्मघर वरिपरि पनि सरसफाई र रङरोगन गरिएको थियो। दोस्रो दिन लेखनाथ नगर स्तरीय स्थलगत कविता लेखन तथा वाचन प्रतियोगिता भयो। त्रिदिवसीय कार्यक्रमको अन्तिम दिन हिजो लेखनाथले रचना गरेको साहित्यिक कृति तरुण तपसीको नाममा निर्माण गरिएको तरुण तपसी पार्क उद्घाटन गरिएको छ। साथै कविको जन्मस्थल अर्घौ अर्सलमा रहे विभिन्न साहित्यिक स्रष्टालाई सम्मान तथा पुरस्कृत गरिएको थियो। लेखनाथ साहित्य पुरस्कार 2073 भाषाविद बालकृष्ण पोखरेललाई प्रदान गरिएको थियो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि भारतको झारखण्डमा कोइला खानी भत्कदा 7 जनाको मृत्यु, अन्य 2 दर्जन बढी कामदार फसेको हुन सक्ने आशंका। र सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको उपाधि एपीएफलाई त्रिभुवन आर्मी 2-0 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
Crunchy, chocolatey Choco Kids.
Action.
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनीतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतमा कोइला खानी भत्कदा 7 कामदारको ज्यान गएको छ। भारतको पूर्वी राज्य झारखण्डमा भएको दुर्घटनामा अन्य 2 दर्जन बढी कामदार फसेको हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जाडो मौसमका कारण दुर्घटनामा फसेका मानिसको उद्धारमा कठिनाई आएकोले मारिनेको संख्या बढ्न सक्ने बताइएको छ। भारतको झारखण्ड स्थित गोड्डा जिल्लामा रहेको राज्यद्वारा सञ्चालित लाल मटिया खानीमा सो दुर्घटना भएको जनाइएको छ। दुर्घटनाको कारण हालसम्म पत्ता लाग्न नसकेको भारतीय अधिकारीले जनाएका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गरेका छन्। भारतमा खानी सम्बन्धी सुरक्षाको कमीका कारण नियमित रूपमा दुर्घटना हुने गरेको छ। टर्की तथा रुसले सिरियामा लागू गरेको युद्ध विरामको पहिलो दिन छिटफुट भिडन्त भएका छन्। स्थानीय समय अनुसार गैराती 12 बजेदेखि लागू भएको केही घण्टाभित्रै युद्ध विरामको छिटफुट उल्लङ्घन भएको बताइएको छ। सिरियाको इडलिब, हामा तथा दक्षिणी प्रान्तहरूमा युद्ध विराम उल्लङ्घन भएको स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। सिरिया सरकार तथा विद्रोही दुवै पक्षले एक अर्कामाथि युद्ध विराम उल्लङ्घन गरेको आरोप लगाएका छन्। छिटफुट युद्ध विराम उल्लङ्घनका बावजुद सिरिया अघिल्ला दिनका तुलनामा शान्त रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सिरिया सरकारको सहयोगी रुस तथा सिरियाली विद्रोहीलाई समर्थन गर्दै आएको टर्कीले हिजो सिरियामा युद्ध विरामको घोषणा गरेका थिए। सिरिया सरकार तथा सिरियाली विद्रोहीले युद्ध विराममा सहमति जनाएका थिए। युद्ध विराममा आतंकवादी समूहहरू इस्लामिक स्टेट तथा विगतमा अल नुसरा फ्रन्ट भनेर चिनिने अल कायदा सम्बद्ध जबहात फतेह अल साम भन्ने समेटिएका थिएनन्। यसैबीच रुसले सिरियाको अलबाबमा इस्लामिक स्टेट विरुद्ध हवाई आक्रमण गरेको जनाएको छ। हवाई आक्रमणका क्रममा 15 इस्लामिक स्टेट लडाकु मारिएको रुसी रक्षा मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपतीय चुनावलाई प्रभावित गरेको भन्दै अमेरिकी राष्ट्रपति बाराक ओबामाले रुस विरुद्ध नयाँ कदमको घोषणा गरेका छन्। गत नोभेम्बरमा भएको अमेरिकी राष्ट्रपतीय चुनाव ह्याक गरेर रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पलाई विजयी बनाएको भन्दै ओबामाले रुसमाथि नयाँ प्रतिबन्धको घोषणा गरेका हुन्। घोषणा अनुसार रुसका दुई जासुसी निकाय AFSB तथा GRUलाई नाकाबन्दी लगाएको घोषणा गरेका हुन्। त्यस्तै ओबामाले अमेरिकामा काम गर्ने 35 रुस कूटनीतिक अधिकारीलाई तत्काल अमेरिकाबाट निस्कन निर्देशन दिएका छन्। न्युयोर्क तथा मेरील्यान्डमा रहेका दुई रुसी कूटनीतिक कार्यालय बन्द गर्ने निर्देशन दिएका छन्। रुसले ओबामाको घोषणा निन्दा गर्दै यस कदमले रुस तथा अमेरिकासँगको सम्बन्धमा नराम्रो असर पर्न सक्ने चेतावनी दिएको छ। त्यसअघि अमेरिकी जासुसी संगठन CIA तथा राष्ट्रपति बाराक ओबामाले रुसले अमेरिकी राष्ट्रपतीय चुनावलाई प्रभावित गरेको आरोप लगाएका थिए। रुसले यस आरोपको खण्डन गर्दै आएको छ। अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
स्याङ्जाको बयरघारीमा जारी प्रथम भिरकोट महोत्सवमा स्थानीयको आकर्षण दैनिक बढेको छ। स्थानीय कृषि उत्पादन, पर्यटकीय क्षेत्रको संरक्षण र स्थानीय कला संस्कृतिलाई प्रश्रय दिनु नै महोत्सवको मूल उद्देश्य रहेको आयोजकको भनाइ छ। स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
स्याङ्जाको बयरघारीमा पुस 8 गतेदेखि सञ्चालन भएको प्रथम भिरकोट महोत्सव अत्यन्तै उत्साहजनक रूपमा बढेको छ। भिरकोटको आधार कृषि र पर्यटनको पूर्वाधार भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै आयोजना गरिएको प्रथम भिरकोट महोत्सवमा दर्शकको उल्लेख्य उपस्थिति बढेको आयोजकले जनाएको छ। भिरकोट उद्योग वाणिज्य सङ्घले पहिलो पटक आयोजना गरेको महोत्सव उत्साहवर्ध रहेकाले आगामी दिनमा पनि आयोजना गर्ने गरी पाठ सिकेको महोत्सव आयोजना समितिका सल्लाहकार राजन केसीले जानकारी दिनुभयो।
कृषि र पर्यटन भन्ने हामीले नारा लगाएका थियौँ र यसको साथसाथै व्यापार र यो प्रथम भिरकोट महोत्सव भएको कारणले हामी पनि अनभिज्ञ जस्तो भएको कारणले अब यहाँ आउने दर्शकले भने जस्तो मनोरञ्जन नभए तापनि हामीले यसलाई सुधार गर्दै लैजाने क्रममा छौँ। अब आउने महोत्सव हामीले पूर्ण रूपमा सफल पार्ने र हामी पूर्ण तयारी नभएको जस्तो अनुभव पनि भएको छ। अब
स्थानीय लोक संस्कृतिको उजागर गर्दै आठौं दिन पूर्ण रूपमा महोत्सव सम्पन्न गर्न आयोजक सफल भएको छ। एउटै मेलामा दर्शकहरूको सांस्कृतिक मनोरञ्जन सहित व्यापार, कृषि, स्थानीय स्तरका पर्यटकीय क्षेत्रको फोटो प्रदर्शनी सहित भिडियो, होटल, रेस्टुरेन्ट, बाल उद्यानमा रमाउने वातावरण मिलाएकाले पनि महोत्सवमा दर्शकहरूको उत्साहजनक सहभागिता रहेको महोत्सव मूल आयोजक समितिका संयोजक हर्कबहादुर गुरुङले बताउनुभयो। महोत्सवमा स्थानीय कृषि उत्पादनको प्रदर्शनी, लुकेका लोक संस्कृति, व्यापार र बाल उद्यान आकर्षणको केन्द्रका रूपमा रहेका छन्। गठन भएको छोटो समयमै भिरकोट उद्योग वाणिज्य सङ्घले महोत्सव गर्नु आफैमा चुनौतीपूर्ण रहे पनि भिरकोट नगरीको पहिचानका साथै यहाँको पर्यटकीय क्षेत्र र कृषिलाई देश तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महोत्सव सफल भएको महोत्सवका पास तथा टिकट व्यवस्थापन उपसमितिका संयोजक श्यामकाजी अधिकारीले बताउनुभयो।
राष्ट्रभरि नभएर विदेशमा समेत परिचय गराउनलाई हामीले यो भिरकोट महोत्सव आयोजना गरेका छौँ। सम्भवतः हाम्रो लक्ष्य अनुसारको उद्देश्य पुरा होला भन्ने हामीले आशा पनि राखेका छौँ।
महोत्सवमा हालसम्म 2 करोडको आर्थिक कारोबार र 1,50,000 दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि स्याङ्जाबाट श्रीकृष्ण सिगदेलको रिपोर्ट।
अब पालो खेल समाचारको। विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबले पूर्वाञ्चलमा जारी सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको स्वर्ण पदक जितेको छ। सुनसरीको धरान स्थित एन्फा टेक्निकल सेन्टरमा शुक्रबार भएको अन्तिम खेलमा 2-0 को गोल अन्तरले विभागीय टोली एपीएफले स्वर्ण पदकमा आफ्नो कब्जा जमाएको हो। दुवै गोल एपीएफका अन्जन विष्टले पहिलो हाफमा गरेका थिए। पहिलो हाफ निकै आक्रामक खेलेको एपीएफले दोस्रो हाफ भने आर्मीले खेलमा पकड जमाएको थियो, तर गोल भने गर्न सकेन। आर्मीका नवयुग श्रेष्ठको पटक पटकको प्रहारले पनि जाली चुम्न सकेन। त्यस्तै आर्मीका कप्तान भरत खवासले अन्तिम समयमा गरेको गोल रेफ्रीले अफसाइड दिएका थिए। एपीएफसँग पराजित आर्मीले रजत पदकमा चित्त बुझाउनु पर्यो। पुरुष फुटबलमा नेपाल पुलिस क्लबले काँस्य पदक जितेको छ। चौथो साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा नेपालले श्रीलङ्कालाई 1-0 गोल अन्तरले हराएको छ। नेपालकी सपना लामाले खेलको 87औं मिनटमा गरेको गोल निर्णायक बनेको थियो। जितसँगै नेपाल समूह विजेता बनेको छ। हिजोको खेल अघि नै नेपाल सेमिफाइनलमा प्रवेश गरिसकेको थियो। नेपालले समूह चरणका सबै खेल जितेको छ। पहिलो खेलमा नेपालले भुटानलाई 8-0 गोल अन्तरले पराजित गरेको थियो भने मालदिप्स विरुद्धको दोस्रो खेलमा नेपालले 9-0 को जित हासिल गरेको थियो। आठौं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता हिजोदेखि सुरु भएको छ। हिजोको पहिलो खेलमा हिम स्टार क्लब सिराहालाई 1-0 गोल अन्तरले हराउँदै आयोजक फिदिङ स्पोर्टिङ क्लबले विजयी सुरुवात गरेको छ। नेपालका 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङदेनको स्मृतिमा प्रतियोगिता आयोजना गरिएको हो। प्रतियोगिताको उद्घाटन गर्दै संघीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री श्री प्रसाद जेवगुले खेल क्षेत्रको विकास गर्न सके मुलुकको समृद्धिमा टेवा पुग्ने बताउनुभयो। खेलमा नेपाल, भुटान र भारत गरी 10वटा टिमले भाग लिएका छन्। प्रतियोगितामा प्रथम हुने टिमले 2,50,000 र दोस्रो हुने टिमले 1,50,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संविधान सर्वस्वीकार्य बनाउन लागेकाले सहयोग गर्न प्रधानमन्त्रीको अपील, सबैलाई अधिकार दिएर राष्ट्रिय एकता कायम गर्ने भनाई। संशोधन प्रस्तावमा कंग्रेस र मधेसी मोर्चाबीच छलफल, संशोधन प्रस्ताव संसदमा टेबल गर्न मोर्चाको सहमति। स्वदेश तथा विदेशमा रहेका गुरुङ समुदायले तमु लोसार मनाए। बाँदर वर्गको विदाई गरी चरा वर्गलाई स्वागतसँगै नयाँ वर्षका रूपमा मनाउने परम्परा। भारतको झारखण्डमा कोइला खानी भत्कँदा 7 जनाको मृत्यु, अन्य 2 दर्जन बढी कामदार फसेको हुन सक्ने आशंका। र सातौं राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष फुटबलको उपाधि एपीएफलाई त्रिभुवन आर्मी 2-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।